ज्ञान लिन सक्ने हुन सक्छ है त। ल, त्योभन्दा अगाडि तपाईँहरूलाई म एउटा प्रश्न गर्छु ल, तपाईँहरूले कतिको बुझाउनुहुन्छ? जनसङ्ख्या भन्ने के हो?
कुनै पनि निश्चित क्षेत्रमा बसोबास गर्ने व्यक्ति होइन।
हजुर,
कुनै पनि निश्चित क्षेत्रमा बसोबास गर्ने व्यक्ति हो।
कुनै पनि निश्चित क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरू भनेको जनसङ्ख्या हो होइन। अब देशको लागि जनसङ्ख्या आवश्यक पर्छ है। अब त्यस्तै के हुन्छ भने जनसङ्ख्याका लागि विभिन्न किसिमका स्रोत साधनहरूको पनि आवश्यक पर्छ हो। त्यसो हो भने जनसङ्ख्या र स्रोत साधनको बिचमा र स्रोत साधनको सम्बन्धमा त्यहाँ स्रोत साधनमा बिचमा के सम्बन्ध छ? ल त, स्रोत साधनहरू भनेका पनि हुन सक्छन्, मानवीय पनि हुन सक्छन् होइन, तिनीहरूको बिचमा के सम्बन्ध छ खै त?
बनाउनको लागि जनसङ्ख्या चाहिन्छ।
जनसङ्ख्या चाहिन्छ। यो के हो भने यो जनसङ्ख्या व्यवस्थापन प्रक्रियालाई चाहिँ हामीले के भन्ने रहेछ भन्दाखेरि जनसङ्ख्या व्यवस्थापन भनिने रहेछ हो। ठिक छ। फेरि हेर्नुहोस् है, हामीले सामान्य रूपबाट हेर्दाखेरि के भन्छौँ भने जनसङ्ख्या व्यवस्थापन होइन नि त, जनसङ्ख्या व्यवस्थापन भनेको तीव्र रूपमा बढेको जनसङ्ख्या छ भने त्यसलाई घटाउने, नियन्त्रण गर्ने है, अनि स्रोत साधन अनुसारको जनसङ्ख्यालाई सन्तुलनमा राख्ने।